गुड मर्निङ भाइ बहिनीहरू। आज हामी वंशानुक्रम हेरिडिटी च्याप्टरका मल्टिपल चोइस क्वेश्चन गर्न गइरहेछौँ है। 10 क्लासको साइन्सको हेरिडिटी च्याप्टरको मल्टिपल चोइस क्वेश्चन्सहरू। एक नम्बरले भनेको छ, which of the following is the factor that controls the characteristics of organism। ठिक छ, जीवहरूका गुणहरू निर्धारण गर्ने तत्त्व कुन हो? यसमा हेरौँ है अप्सन्स। एले भन्छ न्युक्लियस, बीले क्रोमोजोम, सीले साइटोप्लाज्म अनि डीले भन्छ सेल। ल, यसबाट हाम्रो गुण क्यारेक्टरिस्टिकलाई डिसाइड गर्ने कुरा चाहिँ के रहेछ? क्रोमोजोम रहेछ। के हो रे? क्रोमोजोम। सो क्रोमोजोममा के गर्ने? टिक लगाउने। ठिक छ, यो हाम्रो के छ? आन्सर छ। अर्को छ बी 2 नम्बरको, what is called the branch of science which deals with the study of genes। ठिक छ, वंशाणुको अध्ययन गर्ने जीव विज्ञानको शाखालाई के भन्ने? एमा छ जेनेटिक्स, बीमा छ बायोलोजी, सीमा छ जेनोलोजी अनि डीमा छ जियोलोजी। ल, यसबाट आन्सर के हुन्छ हाम्रो? जेनेटिक्स। के हुन्छ अरे? जेनेटिक्स। ठिक छ, त्यसपछि हामी जाउँ सी नम्बरमा। सी नम्बरले के भन्छ? सरी, 3 नम्बरले। 3 नम्बरले यहाँ भनेको छ कि तलका मध्ये कुन अवस्था कोष विभाजन होइन? Which of the following condition is not a cell division। ठिक छ, सेल डिभिजन कुन कन्डिसनमा छैन? जस्तै सुरु ए नम्बरले भन्छ formation of two diploid daughter cells from a diploid mother cell। एउटा डिप्लोइड मदर सेलबाट यदि दुईवटा डिप्लोइड डटर सेल बन्छ भने यो माइटोसिस सेल डिभिजन हो कि होइन? भने यो सेल डिभिजन हो। यो हाम्रो आन्सर भएन, किनकि हाम्रो क्वेसनले सोधिरहेछ कि कुन सेल डिभिजन होइन, which is not a cell division। ठिक छ, सो ए नम्बर हाम्रो आन्सर भएन। अर्को बीले भन्छ कि formation of two parts by breaking a cell in an accident। यदि एउटा एक्सिडेन्टमा एउटा सेल टुक्रेर दुईवटा बन्छ भने के त्यो सेल डिभिजन हो? होइन। यो आन्सर हुन सक्छ हाम्रो, तर अरूहरू पनि पढौँ। एउटा यसमा हामी सानो बुन्दा थोप्ला लगाएर राखौँ कि यो हाम्रो आन्सर हुन सक्छ। अर्को हो सीले भन्छ कि एउटा डिप्लोइड मातृकोषबाट चारवटा ह्याप्लोइड सन्तति कोषहरू बन्नु, भन्नुको मतलब formation of 4 haploid daughter cells। र चारवटा ह्याप्लोइड डटर सेल कुनमा बन्छ? मियोसिस सेल डिभिजनमा। भने यो हाम्रो के भयो? यो पनि आन्सर हाम्रो भएन। यो सेल डिभिजन हो। ए र सी नम्बर सेल डिभिजन छन् अहिलेसम्म। डी नम्बरलाई हेरौँ। डी नम्बरले भन्छ formation of two diploid daughter cells from a single haploid mother cell। हेर है, सिङ्गल ह्याप्लोइड मदर सेलबाट दुईवटा डिप्लोइड डटर सेल बन्न सक्छ, यो कहिले पनि सम्भव कुरा छैन, यो बन्दैन। सो डी नम्बर पनि सही रहेछ यसको लागि। सो हाम्रो बी र डी दुवै सही छन्। यो क्वेसनले एउटै आन्सर सही दिनुपर्ने थियो, तर यहाँको लागि बी पनि सही छ अनि डी पनि सही छ है। बाई मिस्टेक भएको हो, तर बुझ्नु दुवैबाट कुनै आन्सर हुन्छ भने यसलाई सही लगाउँदा हुन्छ। अर्को छ 4 नम्बरको क्वेसनमा जाउँ हामी। 4 नम्बरले भन्छ तलका मध्ये माइटोसिस कोष विभाजन कुन हो? Which of the following is mitosis cell division। ल यहाँ हेरौँ त, ए नम्बरले एउटा डिप्लोइड मदर सेलबाट दुईवटा यहाँ ह्याप्लोइड डटर सेल बनाएको हो भने यो माइटोसिस भएन। त्यसमा दुईवटा के बन्नुपर्छ? डिप्लोइडै डटर सेल बन्नुपर्छ। यहाँ ह्याप्लोइड मदर सेलबाट दुईवटा ह्याप्लोइड के बनेको हो? डटर सेल बनेको हो भने यो पनि हाम्रो माइटोसिस भएन। सी नम्बरलाई हेरौँ, एउटा डिप्लोइड मदर सेलबाट दुईवटा डिप्लोइडै डटर सेल बनेको हो भने यो हाम्रो के भयो? आन्सर भयो है। डी नम्बरमा के छ? एउटा ह्याप्लोइड मदर सेलबाट दुईवटा डिप्लोइड डटर सेल बनेको हो भने यो हाम्रो माइटोसिस सेल डिभिजन चाहिँ भएन। ठिक छ, सो हाम्रो 4 नम्बर के रहेको छ रे? सही आन्सर रहेको छ। अब हामी जाने 5 नम्बरमा। 5 नम्बरले यहाँ भनेको छ, हेरौँ, 5 नम्बरले भन्छ कि what type of cell is called a haploid cell। Haploid cell कसलाई भन्ने? ए नम्बरले यहाँ दिएको छ the cell having equal number of chromosome as in mother cell। Mother सेलमा जति क्रोमोजोम छ यदि डटर सेलमा त्यतिकै क्रोमोजोम भन्ने भयो भने त्यसलाई के ह्याप्लोइड सेल भन्ने?
त्यो भन्न मिलेन। अर्को छ यहाँ कि the cell having double chromosome than in mother cell. Mother cell भन्दा यदि डबल क्रोमोजोम डटर सेलमा हो भने के त्यो ह्याप्लोइड सेल हो? यो पनि भएन। अर्को छ the cell having half number of chromosome than that of mother cell हो। मदर सेल भन्दा यदि हाफ नम्बर अफ क्रोमोजोम हो भने त्यो कुन सेल भयो अरे हाम्रो? त्यो ह्याप्लोइड क्रोमोजोमवाला सेल भयो, ठिक छ। सो यहाँबाट हामी ह्याप्लोइड सेलको कुरा गर्ने हो भने त्यसमा के हुन्छ? The cell having half number of chromosome than that of the mother cell. So हाम्रो 5 को एन्सर सी भयो। अब 6मा जाने। 6ले भन्छ कि which of the following figure represent meiosis cell division. यसबाट कुन मियोसिस सेल डिभिजनलाई रिप्रेजेन्ट गर्दैछ? यहाँ हेरौँ है, यहाँ डिप्लोइड मदर सेलबाट दुईवटा डिप्लोइडै डटर सेल बनेको हो भने यो मियोसिस भएन। यहाँ ह्याप्लोइड मदर सेलबाट दुईवटा ह्याप्लोइड डटर सेल बनेको हो भने यो पनि मियोसिस भएन। यहाँ हेरौँ, एउटा डिप्लोइड मदर सेलबाट सुरुमा दुईवटा ह्याप्लोइड डटर सेल बन्यो, त्यसपछि फेरि यसबाट सेमै नम्बर अफ क्रोमोजोमवाला हाम्रो ह्याप्लोइडै के बनेको छ, चारवटा डटर सेल बनेको हो भने यो हाम्रो के हो? मियोसिस सेल डिभिजन हो, ठिक छ। मियोसिस सेल डिभिजनमा के हुन्छ? दुई पार्टमा सेल डिभिजन हुन्छ। मियोसिस फर्स्टमा ह्याप्लोइड मदर सेलबाट दुईवटा, सरी डिप्लोइड मदर सेलबाट दुईवटा ह्याप्लोइड डटर सेल बन्छ, अनि त्यसपछि फेरि ह्याप्लोइड डटर सेलबाट अझै दुईवटा हाम्रो ह्याप्लोइडै डटर सेल बन्ने गर्छन् है। सो यसरी हाम्रो के भएको हो? सी नम्बर हाम्रो एन्सर रहेको छ, ठिक छ। अर्को यहाँ हेरौँ, डी नम्बरले के भनेको छ। डी नम्बरको पनि एन्सरलाई हामी एक्सप्लेन गरौँ। डी नम्बरले दिएको छ यहाँ कि डिप्लोइड मदर सेलबाट डिप्लोइड नै दुईवटा के बनेको हो, हाम्रो डटर सेल बनेको हो, त्यसपछि त्यहाँबाट दुई दुईवटा ह्याप्लोइड डटर सेल अझै बनेको हो भने यो चाहिँ भएन। हाम्रो के रहेको छ अरे? सी नम्बर चाहिँ हाम्रो आन्सर रहेको छ है। सी नम्बर हाम्रो आन्सर रहेको हो। अब त्यसपछि हामी जाने केमा? 7 नम्बरमा। 7 नम्बरले भन्छ where DNA is located. DNA चाहिँ कहाँ लोकेटेड हुन्छ त्यसको बारेमा कुरा गर्न भनेको हो। कहाँ हुन्छ? सेलमा, माइटोकन्ड्रियामा, क्रोमोजोममा र प्लास्टिडमा। आन्सर चाहिँ के हुन्छ हाम्रो? क्रोमोजोम। डिएनए कहाँ रहेको हुन्छ? क्रोमोजोममा। त्यसपछि छ कि which of the given genetic code represents a woman. एउटा वोमेनलाई जनाउनको निम्ति कुन जेनेटिक कोड यहाँबाट सही छ भनेर। ल 44वटा के हुन्छ? अटोसोम्स हुन्छ। त्यसपछि महिलामा के हुन्छ? दुईवटा एक्स क्रोमोजोम हुन्छ। सो बी नम्बर हाम्रो के रहेको छ? सही रहेको छ। ए नम्बर चाहिँ के हो? मेललाई जनाउने, ठिक छ। ए नम्बरले कसलाई जनाउँछ? मेललाई, ठिक छ, वोमेनलाई जनाउँदैन। अर्को सी नम्बर चाहिँ जनाउने होइन, डी नम्बरले पनि जनाउने होइन। सो आन्सर हाम्रो के भयो यहाँ? बी नम्बर हाम्रो एन्सर रहेको छ, ठिक छ। अब जाने 9 नम्बरमा हामी। 9 नम्बरले भन्छ which of the following is the function of sex chromosome. Sex क्रोमोजोमको function चाहिँ के हो? के हो? Sex determination. के काम छ रे सेक्स क्रोमोजोमको? Sex determination. 10 नम्बरमा जाने। 10 नम्बरले भनेको छ which of the given scientist is considered the father of genetics? Gregor John Mendel. यहाँ सी नम्बरमा दिएको छ है, ग्रेगर जोन मेन्डल। ल 11 नम्बरले क्वेसन सोधिदियो कि what is the genotypic ratio of F2 generation in the monohybrid cross of Mendel's experiment. मेन्डलको एक्सपेरिमेन्टमा genotypic ratio F2 जेनेरेसनमा के छ? यहाँ बी नम्बरमा दिएको छ 1:2 2:1 ratio। 1 जुन हो त्यो प्योर हुन्छ, दुईवटा हाइब्रिड हुन्छ र अर्को एउटा जुन छ त्यो प्योर किसिमको हाम्रो के हुन्छ अरे? रिसेसिभ क्यारेक्टर हुन्छ। सुरुवाला 1 जुन छ त्यो प्योर हाम्रो डोमिनेन्ट क्यारेक्टरवाला कुरा हुन्छ, अनि बाँकीको दुईवटा बिचको हाइब्रिड अनि लास्टवाला एउटा फेरि के हुन्छ? प्योर रिसेसिभ क्यारेक्टरवाला कुरा हुन्छ है मोनोहाइब्रिड क्रसमा। त्यसपछि अब हामी जाने 12 नम्बरमा। 12 नम्बरले भनेको छ which of the following is an example of line breeding. हेर है, लाइन ब्रिडिङमा के हुन्छ भने के जुन ग्रान्ड प्यारेन्ट हो त्यसको ब्रिडिङ कसँग गराउने? ग्रान्ड डटरहरूसँग। सो यो कुनमा दिएको छ? डी नम्बरमा दिएको है। कुनमा दिएको छ? डी नम्बरमा। सो डी नम्बर एन्सर सही हुन्छ। अर्को छ 13 नम्बरमा, which of the following statement is correct? कुन स्टेटमेन्ट यसबाट करेक्ट छ यो हामी हेरौँ। ए नम्बरलाई हेरौँ, भन्छ sperm has Y chromosome and egg has X chromosome. यस्तो कुनै कुरा छैन, स्पर्मसँग पनि एक्स क्रोमोजोम हुन्छ, सो यो सही भएन। Sperm has X chromosome and egg has Y chromosome, यो हुँदैन, एगसँग why chromosome हुँदै हुँदैन भने यो पनि गलत भयो, यो पनि गलत भयो है, ठिक छ। त्यसपछि भन्छ both sperm and egg contain Y chromosome, यो भएन, एगसँग why chromosome राख्नु भएन, यो पनि गलत भयो। अनि डी नम्बर अब हाम्रो पक्कै सही हुनेवाला छ। स्पर्म कन्टेन्स एक्स र Y chromosome and egg contains only X chromosome, यो चाहिँ सही रहेको छ है। 13 को के भयो? डी सही भयो। अब हामी 14 नम्बरलाई देख्ने। 14 नम्बरले भन्छ कि the complexion of father and mother is black but they gave birth to a white son, what is the reason behind it? कालो वर्ण भएका आमा बाबुबाट गोरो वर्णको छोरा जन्मियो भन्नुको मतलब के थियो? कि त्यो दुवैजना हाइब्रिड होलान्। हेरौँ के भनेको छ। व्हाइट कम्प्लेक्सन is dominant, के व्हाइट कम्प्लेक्सन डोमिनेन्ट हो भन्ने कुरा भनेको छ। अर्को भनेको छ कि ब्ल्याक कम्प्लेक्सन is recessive. अर्को भनेको छ father and mother are hybrid. अनि अर्को के भनेको छ both mother and father have black complexion. So हाम्रो सी नम्बर सही छ है, दुवैजना के होलान्? हाइब्रिड होलान्। सो आउने जेनेरेसनमा के भयो? व्हाइट वाला कुरा त्यहाँ डोमिनेन्ट भएर देखा पर्यो अनि जन्मेको छोरा के भयो? व्हाइट भइदियो। सो आमा बुबा के हुन् यसमा? ठिम्हा हुन्, father and mother are hybrid. So यसरी गरेर हामी जेनेटिक्सको जुन मल्टिपल चोइस क्वेसन थियो यसलाई गर्न भ्यायौँ। अरू कुराहरू हामी अर्को भिडियोमा गरौँला। तबसम्मको लागि हामीसँग जोडेर बसौँ, च्यानललाई सब्सक्राइब गरौँ, हाम्रो भिडियोजलाई लाइक गरौँ, सेयर गरौँ आफ्नो साथीहरूसँग ताकि तिनीहरूलाई पनि सबै कुराहरू थाहा होस् है। ल, thank you very much, stay tuned, bye bye, take care.